नमस्ते। ग्यासको भाउ त दिनदिनै आकाशिँदैछ, होइन त? भान्साको खर्च कसरी घटाउने होला भन्ने चिन्ता हामी सबैलाई छ। यही बेला बजारमा बिजुलीबाट चल्ने दुईटा चुलोको खुब चर्चा सुनिन्छ, एउटा इन्डक्सन, अर्को इन्फ्रारेड। तर कुन चाहिँ किन्ने, कुनले साँच्चै हाम्रो पैसा र समय दुवै बचाउँछ त? ल, आज यसैको बारेमा गहिरोसँग कुरा गरौँ। अब सबैको मनमा आउने पहिलो र सबैभन्दा महत्त्वपूर्ण प्रश्न नै यही हो कि बिजुलीमा खाना पकाउँदा ग्यासको सिलिन्डरभन्दा साँच्चै सस्तो पर्छ त? हल्ला त धेरै सुनिन्छ, तर आज हामी हल्लाको पछि लाग्दैनौँ। सिधै हिसाब गरेर तथ्य र तथ्याङ्कले के भन्छ त्यसको स्पष्ट जवाब खोज्नेछौँ। हो, इन्धनको मूल्य जसरी बढिरहेको छ त्यसले हाम्रो भान्साको बजेटलाई नराम्ररी हल्लाएको छ। यस्तो अवस्थामा एउटा बलियो विकल्पको रूपमा बिजुलीबाट चल्ने चुलोहरू अगाडि आएका छन्। बजारमा हेर्ने हो भने खास गरी दुई प्रकारका बिजुली चुल्हो चल्तीमा छन्, इन्डक्सन र इन्फ्रारेड। सुन्दा उस्तै लागे पनि यिनीहरूले काम गर्ने तरिकामा आकाश पातालको फरक छ र यही फरक नबुझिकन किन्दा पछि पछुताउनु पर्ने हुन सक्छ। त्यसैले आफ्नो भान्साको लागि सही निर्णय लिन यी दुईको भिन्नता बुझ्न एकदमै जरुरी छ। ल, त्यसो भए आउनुहोस् यी दुई प्रविधिको चिरफार नै गरौँ। यिनीहरूले आखिर कसरी काम गर्छन्, कुनको के फाइदा छ र कुनको के कमजोरी, एक एक गरेर केलाउँ है त। पहिले कुरा गरौँ इन्डक्सनको। यो अलि जादुमय छ। यसले चुम्बकीय शक्ति अर्थात् म्याग्नेटिक फिल्ड प्रयोग गरेर सिधै भाँडोलाई तताउँछ। सबैभन्दा अचम्मको कुरा के हो भने चुलोको सतह छुनुहोस् त, चिसै, त्यो आफै तात्दै तात्दैन, सिधै भाँडो मात्र तातो हुन्छ। अर्कोतिर इन्फ्रारेड चुल्होको काम गर्ने तरिका अलि पुरानो खालको छ। जस्तो भित्र एउटा हिटरको जस्तै कोइल हुन्छ, त्यो राको जसरी तात्छ, त्यसको तापले पहिले चुल्होको सिसाको सतह तात्छ अनि बल्ल त्यो तातो भाँडोमा सर्छ। यो चाहिँ पुरानो इलेक्ट्रिक स्टोभ जस्तै हो, जहाँ सतह नै रातो र तातो हुन्छ। ल, यो तालिकाले त झन छर्लङ्गै पार्छ। हेर्नुहोस् त, प्रविधिमा इन्डक्सनले चुम्बकीय शक्ति र इन्फ्रारेडले कोइल प्रयोग गर्छ। सबैभन्दा ठूलो र महत्त्वपूर्ण फरक चाहिँ भाँडाकुँडामा छ। इन्डक्सनमा फलाम वा स्टिलका भाँडा मात्रै चल्छन् भने इन्फ्रारेडमा चाहिँ माटो, तामा, एल्युमिनियम जे राखे पनि भयो। सुरक्षाको हिसाबले सतह नतात्ने भएकाले इन्डक्सन धेरै नै सुरक्षित मानिन्छ। र सबैभन्दा मुख्य कुरा दक्षता। इन्डक्सनले लगभग 90% बिजुलीलाई तापमा बदल्छ भने इन्फ्रारेडमा चाहिँ 30-40% ऊर्जा त त्यसै खेर जान्छ।
ल, यति प्राविधिक कुरा बुझेपछि फेरि घुमीफिरी त्यही मुख्य प्रश्नमा आइपुग्यो, खर्चको कुरा। के यी चुलोहरू चलाउन ग्यासभन्दा साँच्चै सस्तो छ त? अब हिसाब नै हेरौँ न।
मानिलेऊ एउटा औसत परिवारलाई महिनामा सामान्यतया एक सिलिन्डर ग्यास चाहिन्छ। अहिलेको बजार भाउ अनुसार यसको लागि करिब 1850 रुपैयाँ खर्च हुन्छ। यो भयो हाम्रो ग्यासको मासिक खर्च। अब त्यही परिवारले त्यति नै खाना इन्डक्सन चुल्होमा पकायो भने के होला? हिसाब अनुसार महिनामा लगभग 120 युनिट बिजुली खपत हुन्छ। प्रति युनिट औसतमा 9.5 रुपियाँ महसुल मान्ने हो भने कुल खर्च कति भयो त? जम्मा 1140 रुपियाँ। भनेपछि हिसाब एकदमै स्पष्ट छ, होइन त? ग्यासको तुलनामा बिजुली, त्यसमा पनि विशेष गरी इन्डक्सन प्रयोग गर्दा हरेक महिना लगभग 700 रुपियाँसम्म बचत गर्न सकिने रहेछ। यो त वर्षभरिको हिसाब गर्दा ठुलै रकम हुन्छ।
ल, बिजुली सस्तो पर्ने कुरामा त कुनै शङ्का रहेन। तर अब किन्ने कुन त? इन्डक्सन कि इन्फ्रारेड? यो निर्णय चाहिँ अलिकति हरेक घरको आफ्नो आवश्यकता र भान्साको अवस्थामा भर पर्छ है।
इन्डक्सन चुल्हो कसका लागि उत्तम हो त? यदि खाना एकदमै छिटो पकाउनु छ, घरमा साना बालबच्चा छन् र सुरक्षालाई पहिलो प्राथमिकता दिनुहुन्छ अनि बिजुलीको बिल सकेसम्म कम आओस् भन्ने चाहनुहुन्छ भने इन्डक्सन नै सबैभन्दा राम्रो विकल्प हो। तर एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ, यसको लागि स्टिल वा फलामका भाँडाहरू नै चाहिन्छ।
र इन्फ्रारेड चुलो चाहिँ कस्तो अवस्थामा ठिक हुन्छ? यदि घरमा भएका पुराना तामा, पित्तल वा एल्युमिनियमका भाँडाहरू नै प्रयोग गर्नु छ, नयाँ भाँडामा थप खर्च नगरौँ भन्ने लागेको छ भने इन्फ्रारेड रोज्न सकिन्छ। यसमा रोटी सेक्न वा मकै पोल्न पनि सजिलो हुन्छ। यो सबै भाँडासँग मिल्ने भएकाले धेरैका लागि सुविधाजनक हुन सक्छ।
हो, सुरुमा चुलो किन्न 3 देखि 4 हजार रुपियाँ लगानी लाग्छ। यो सुन्दा कसैलाई धेरै लाग्न सक्छ, तर एकछिन सोच्नुहोस् त, ग्यासमा हरेक महिना जुन 700 रुपियाँ बचत हुन्छ नि, त्यसले त यो लगानी केही महिनामै उठाइहाल्छ। भनेपछि यो त एकपटकको लगानी हो जसले लामो समयसम्म फाइदा दिइरहन्छ।
अन्तमा तथ्याङ्कले त बिजुलीबाट खाना पकाउनु नै एक बुद्धिमानी निर्णय हो भनेर स्पष्ट देखाउँछ। धेरै पैसा बचाउन इन्डक्सन उत्तम छ र सुविधाको लागि इन्फ्रारेड पनि ग्यासभन्दा सस्तै पर्छ। अब प्रश्न यो हो, बचत र प्रविधिलाई यसरी अँगाल्दै हाम्रो भान्सालाई अझै आधुनिक र किफायती बनाउन अबको हाम्रो अर्को कदम के होला? सोच्नुहोला।